यो दुई तिहाईको सरकार किन फेल खायो त भन्दा यो सरकारको बनावटै तिनीहरूबाट भयो। यो सरकारको अनुमान गरौँ, हामीले नेकपाको अनुमान गरौँ, माओवादीलाई त 2058 पछि यही पश्चिमा युरोपियनहरूले नै प्रोटेक्ट गरे, त्यो आइएनजिओकै कभरमा भएको छ हैन। नेकपा एमाले पछि चाहिँ अगाडि बढायो। अहिले त एउटा तथ्य बाहिर बहस आएको छ, 80% नेपालको चाहिँ आइएनजिओहरू एमालेको पकडमा भन्ने थियो, अहिले त नेकपाको पकडमा गयो। यो पार्टी बनेकै आइएनजिओ एनजिओले बनेको हो, त्यस कारण यो नेपाली जनताबाट बनेकै होइन। नेपाली जनतालाई भ्रम यही भएको, नेपाली जनताले अहिले बुझे यो कुरो, त्यसकारण त यो सरकारको विरुद्ध चाहिँ नेपाली जनता उत्रिया हो। अहिले यदि ज्ञानेन्द्र पूर्व राज संस्थाका प्रतिनिधिहरू राष्ट्रवादी हुँदैन थिए भने यो राष्ट्र छोडेर गइसक्थे, भागिसक्थे, सम्पत्तिहरू लिएर भागिसक्थे। उहाँहरू नभागे हुनाले राष्ट्रवादी भन्ने प्रमाणित भयो। उहाँहरू अगाडि आउँदा वैदेशिक शक्तिलाई हराउन सहज हुन्छ उहाँहरूको नेतृत्वमा। त्यसकारण हामी एउटा पार्टीले त के गर्ने हो, जनताको जनमत यस्तो छ भन्ने हो। हामी स्वयं अगाडि बढिरहेछौँ, तर हाम्रो अगाडि बढाइ र उहाँहरूको अगाडि बढाइ फरक हुन्छ। त्यसकारण मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्रलाई हाम्रो यहीँबाट चाहिँ सुझाव पनि छ, प्रश्न पनि छ। सुझाव यो हो, 62-63सम्म आउँदाखेरि वैदेशिक शक्तिले खेल्ने वातावरण चाहिँ राज संस्थाले बनायो कि बनाएन भन्दा, त्यसकारण यो सरकारै दुई नम्बरी बलात्कारी भ्रष्टाचारीको त्यो नाइकीहरूबाट सञ्चालित भइसकेपछि यी कुरा झिना मसिना, म त व्हाइट बडी जहाज प्रकरण पनि झिना मसिना भन्छु, यसलाई चाहिँ आवाज निकाल्नु पर्दैन त्यत्रो। बिचरा वैद्य बाहरू, उहाँ त बुढा हुनुभयो, राजनीतिक सिद्धान्त कार्यक्रममा त म मान्छु, तर उहाँहरूले बिचरा कंसाकारजीलाई कालो मोसो दलेर यो गाई यात्रा नगरे हुन्छ। यसको दोषी नेकपा सरकार हो। चेज काण्ड, लाउडा काण्ड, अब अहिले आयो व्हाइट बडी काण्ड, यो त यस्ता त यो त प्लेनको मात्रै भयो, अरू कैयौँ छन्। हाम्रो महाकाली बेचेनन्, सिमाना बेचेनन्, कोशी गण्डकी सम्पूर्ण बेचेनन्, राष्ट्र सिद्ध्याएनन्, हामीले त भन्यौँ नि।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहराज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरूको पार्टीले सुरुदेखि नै ओली नेतृत्वको दुई तिहाईको सरकारलाई विरोध गरिरहेको छ। पार्टीको प्रभाव बढाउनु हो या अन्य कुनै कारणले?
सबभन्दा पहिला त यो नेकपाको मात्रै अथवा ओलीजीको मात्रै हामीले विरोध गरिरहेका छैनौँ। 2007 सालभन्दा पछाडिका सम्पूर्ण राजनीतिक घटनाक्रमको हामीले विरोध गरिरहेका छौँ। त्यो निचोड हामीले के निकालेका छौँ, हाम्रो पार्टी नेपालको मूल निचोड भनेको 2007 सालभन्दा पछि नेपालमा वैदेशिक शक्ति हाबी भए, यहाँको सूक्ष्म व्यवस्थापन, राजनीतिभित्र सूक्ष्म व्यवस्थापन वैदेशिक शक्ति अथवा युरोपियनहरू विशेष गरी हैन, वेस्टर्न इन्डियन थ्रु नेपालमा जो व्यवस्थापन उनीहरूले गरिरहेछन् त्यो 7 सालदेखिकै हामीले विरोध गरिरहेको हो। तर अहिले नेकपाले त त्यो योजनालाई थप मलजल गरेको कारणले गर्दा बढी आक्रामक चाहिँ यो नेकपामाथि, अझ अहिले दुई तिहाई सरकारमाथि चाहिँ हामीले गरेका हौँ।
वैधानिक विरोध के नाम दिनु भएको छ?
होइन, हाम्रो राजनीतिक कार्यदिशा 2007 सालदेखि अहिलेसम्मको विकृति जो वैदेशिक शक्तिलाई हराउनको लागि हामीले एउटा नयाँ राजनीतिक कार्यदिशाको विकास गरेका छौँ। त्यो राजनीतिक कार्यदिशाको नाम चाहिँ हामीले वैधानिक विद्रोह भनेका छौँ। वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा मार्फत हाम्रो कार्ययोजनाहरू अगाडि बढ्छन्। त्यो कार्ययोजनाले चाहिँ अहिलेसम्मका सारा राजनीतिक विकृतिहरू यसले चाहिँ ध्वंस पार्दै वैदेशिक शक्तिका नेपालमा हामीले 29वटा संरचना फिक्स गरेका छौँ, हामीले तोकेका छौँ, हामीले देखेका छौँ। त्यो नष्ट गर्नको लागि चाहिँ हामीले वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा अगाडि बढाएका हौँ। यो वैधानिक विद्रोह भन्छौँ हामी।
विद्रोहलाई कसरी वैधानिक?
यस। अब हामीलाई धेरै मित्रहरूले भन्नुहुन्छ यो विद्रोह स्वाभाविक रूपमा चाहिँ वैधानिक हुँदैन भन्नुहुन्छ। हामीले विश्वमा नयाँ एउटा बाटो दिन खोजेका पनि हौँ, राजनीतिक निकासको बाटो। आज संसारमा प्रजातान्त्रिक धारा र कम्युनिस्ट धाराहरूले बढी विद्रोहको कुराहरू गरे। विद्रोह भन्ने बित्तिकै एक आपसका विरुद्ध लडाइँ लड्ने जो एउटा अस्वस्थ प्रतिस्पर्धा, राजनीतिक अस्वस्थ प्रतिस्पर्धा सुरु भयो, यसलाई चाहिँ हामीले 21औँ शताब्दीमा नयाँ ढङ्गले मानवीय क्षति कम, प्राकृतिक क्षति कम हुने गरी चाहिँ एउटा राजनीतिक कार्यदिशाको विकास गरे हो। र नेपालको कन्टेस्टमा वैधानिक विद्रोह हो। यो नेपालमा सफल यदि भइसकेपछि भयो भने हामीले गराउनुपर्छ, यो विश्वमा चाहिँ उदाहरण बन्न सक्छ। यदि यो वैधानिक विद्रोहको उदाहरण हामीले चाहिँ स्थापित गर्न सकियो भने आज जो विश्वमा जो द्वन्द्व छ, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, यी सम्पूर्ण द्वन्द्वहरू हल हुने यो राजनीतिक वे भएको हुनाले नेपालको कन्टेस्टमा हामीले के भन्यौँ भने वैधानिक विद्रोह बेगर वैदेशिक शक्तिलाई हराउन असम्भव। यसको अर्थ के हो भने वैधानिक विद्रोह भन्नुको अर्थ सम्पूर्ण राष्ट्रवादी नेपालीहरू जो हाम्रो नेपाललाई माया गर्छौँ, नेपाल राष्ट्र चाहन्छौँ, अर्थात् हामीले भनेको नेपाल भनेको पूर्वको भाषा, धर्म, संस्कार, संस्कृति नेपाल तीनटा सभ्यताको जननी देश, शिव सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यताको देश। यो देश बचाउनु छ भने, नेपाल राष्ट्रको पहिचानलाई अगाडि लानु छ भने यहाँ वैदेशिक शक्तिलाई हराउनको लागि सम्पूर्ण राष्ट्रवादीहरूको एउटै मोर्चा बन्नुपर्छ। त्यो राष्ट्रवादीको मोर्चाभित्र चाहिँ नेपालका सुरक्षाकर्मीहरू पनि रहनुपर्छ र सुरक्षा नेपालको चाहिँ राष्ट्रवादी सुरक्षाकर्मीहरूको सहभागितामा यहाँ कुनै एउटा दल, कुनै एउटा व्यक्ति या कुनै चाहिँ समूहले मात्रै अब वैदेशिक शक्तिलाई अथवा विशेष गरी चाहिँ युरोपियन शक्तिलाई चाहिँ हामी हराउन सक्दैनौँ भन्ने चाहिँ हाम्रो खाका हो। र सम्पूर्ण नेपालको सुरक्षाकर्मी, राष्ट्रवादी नेपालीहरू, शक्ति केन्द्रित सम्पूर्ण नेपालीहरू एक ठाउँमा बसेर लडाइँ लड्ने त्यो वैदेशिक तत्त्वको विरुद्ध भएको हुनाले यसलाई हामीले वैधानिक विद्रोहको नाम दियौँ।
अब यो सरकारको विरोध चाहिँ अलि चर्को भयो भनेर हजुरले नै स्वीकार गर्नुभयो होइन। अब जस्तो तपाईँको नेतृत्वको यो पार्टीले विरोध गर्दैमा सरकारलाई के फरक पर्छ?
मैले फेरि पनि भने
दुई तिहाईको सरकार,
होइन, दुई तिहाई, फेरि पनि भने यो दुई तिहाई जनताको जुन अहिले भोट पायो, जनताको अपेक्षा त के थियो भने यो सरकारले यस्तो काम गर्नको लागि यस्तो काम गर्छ भनेर जनताले दिएका थिएनन्। जनता उत्पीडित छन्, 2007 सालदेखि उत्पीडित छन्। कम्तीमा चाहिँ केपी ओलीको विशेष गरी पछिल्लो राष्ट्रियताको विषयमा उनको बनावटी भन्ने कुरा त अहिले प्रमाणित भयो। उनको जो विशेष गरी अब नेपालमा नाकाबन्दी लाग्यो, नाकाबन्दीको बेलामा उनले देखेको अडान नेपाली जनताले विश्वास गरे, त्यो विश्वास पनि भ्रममा भयो, अहिले त्यो प्रमाणित भयो। र हामी राजनीतिक रूपमा के भन्छौँ भने यो अहिलेको सरकार सिँगै र अहिले विरोधीहरू पनि करिब करिब 5वटा राष्ट्रिय पार्टीहरू पनि यी नेपाली कुल जनसङ्ख्याको 35% मात्रै हो। जम्मा चाहिँ 3 करोड नेपाली जनतामा यो 1 करोडले भोटमा हालेका छन्, त्यो 1 करोड मध्ये पनि सम्पूर्ण सबै चाहिँ पार्टीका कार्यकर्ता छैनन्। यी त करिब करिब राजनीतिक पार्टीका कार्यकर्ता त सीमित छन्। तर यसको बलमा जसरी यो अहिलेको नेकपा सरकारले भने फेरि पनि नेपाली जनताको भावना विपरीत र पश्चिमाहरू र वैदेशिक शक्तिलाई चाहिँ सहयोग हुने गरी यो सरकार जसरी अगाडि बढ्यो, यसको नीति निर्माण त्यतातिर गयो, यिनीहरूले संविधानमा त्यो कुरा चाहिँ घुसाएर लिएर आए, यसको विरोध हो। यो संविधानमा गलत कुरा जो घुस्यो, विशेष गरी चाहिँ सङ्घीयता र धर्मनिरपेक्षता जसरी सङ्घीयतामा घुसाइयो, नेपाल राष्ट्र सिद्ध्याउने आणविक बमको संज्ञा दिएछौँ हामीले, त्यो थ्रु चाहिँ अहिले नेकपाको सरकार झन् विशेष गरी अगाडि बढ्या हुनाले यो सरकारलाई अब नबदलिकन हुन्न। यो सरकार बदलेर मात्रै फेरि अर्को एबिसिडी पार्टी आउला, त्यसले पनि अब काम गर्दैन। किन? यो संविधानको जननी यी अहिलेका पार्टीहरू हुन्, 46 सालभन्दा पछाडिका राजनीतिक पार्टीहरू हुन् र हामी पनि अहिले यो 75सम्म आइपुग्दा पछि जन्मेकै पार्टी भए पनि हामीले 7 सालभन्दा पछाडिको एउटा निचोड निकालेको हुनाले यी अहिलेका स्थापित पार्टीहरूबाट यो नेपाल राष्ट्रको सङ्कट समाधान हुनेवाला छैन। त्यसकारण यो सरकार मात्र होइन, सत्तै बदल्नुपर्छ भन्ने हाम्रो अहिलेको मूलत आन्दोलन हो। अब यो आन्दोलन यसरी अगाडि बढेको छ। यो हाम्रो मात्र आन्दोलन होइन, यो राष्ट्रवादी आन्दोलन हो। राष्ट्रवादी नेपालीहरूको मुभमेन्ट अगाडि बढिसकेपछि जस्ता सुकै क्रूर शासक भए पनि यी परास्त हुन्छन्, परास्त गर्नै पर्छ।
तपाईँको पार्टीको आगामी कार्यक्रमहरू के छन् र ती कार्यक्रमहरूलाई नेपाली जनताले समर्थन गर्छन् भन्ने के कस्ता आधार छन्?
अनि मुख्यतः हामीले भन्यौँ नेपाली जनताले अब विदेशीको सूक्ष्म व्यवस्थापनमै रहिरहने कि वास्तविक नेपाली भएर चाहिँ बाँचिरहने, स्वाभिमानको चाहिँ जिन्दगी बाँच्ने कि राष्ट्रियता पहिचान सहितको जिन्दगी बाँच्ने कि गुलामको पहिचान लिएर बाँच्ने भन्ने मूल प्रश्न हो। मलाई लाग्छ हामी राष्ट्रवादी आन्दोलनका साथ राष्ट्रवादी एजेन्डा लिएर अगाडि बढेको हुनाले नेपाली जनताले हामीलाई साथ दिनुहुन्छ। यो नयाँ हो, हामी चाहिँ एकदम फ्रेस युवा जगह जमात चाहिँ अगाडि बढेका छौँ। नम्बर 1। नम्बर 2, नेपाली जनताको अहिले आवाज हेर्नुहोस्। अहिलेको चाहिँ नेकपाको मात्र विरोध होइन, यी सम्पूर्ण पार्टीहरूको सिस्टमको र संविधानकै विरोध गरिरहेछन्। तैपनि हुन्थ्यो कि संविधान चाहिँ जारी भयो भन्ने कुरा थियो, हेरेन नेपाली जनताले अहिले होइन। यो चाहिँ 72 असोज 3 गतेभन्दा पछाडि आजसम्म हेर्दा चाहिँ यो संविधान नेपाली जनताको विपरीत रहेछ भन्ने कुरो चाहिँ ठम्म्यायो। हेर्नुहोस्, हामी राष्ट्रव्यापी रूपमा चाहिँ घुम्दाखेरि यो पायौँ हामीले।
के के कुरा देख्नुभयो
है? मूलत हामीले भने मूलत सङ्घीयता र धर्मनिरपेक्षता नै नेपाली जनताको मूल आक्रोशको विषय छ अहिले। योभन्दा बाहेक चाहिँ जुन नेतृत्वलाई नेपाली जनताले आशा गरेका थिए, अहिले मूल नेतृत्व लिउँ न, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत यी चाहिँ अहिलेका स्थापित राजनीतिक पार्टीका नेतृत्वहरू र सम्भावित केही चाहिँ पहिलो दोस्रो पुस्ता भनाउँदा नेतृत्वहरूले जो गल्ती गरे, यहाँसम्म आइपुग्दाखेरि सरकारको नीति र कार्यक्रमहरूलाई हेर्दा र अहिलेको सरकारको कार्यशैलीहरू हेर्दा, राजनीतिक पार्टीहरूको गतिविधि हेर्दा चाहिँ नेपाली जनतालाई पूर्णतः यिनीहरूले धोका दिए भन्ने चाहिँ निचोड पायौँ। र हामीले के गर्दैछौँ त अब भन्दा मूलत हामी नेपाल औपचारिक रूपमा अब फिजीकरणमा जाँदैछ भन्दैछौँ। हामी नेपालीको जनसङ्ख्याभन्दा इन्डियनको जनसङ्ख्या बढी बनाइँदैछ यहाँ योजनाबद्ध रूपमा।
कसरी?
यो नागरिकताको कारणले गर्दा हैन। यो पनि अब भारतले नेपाल नीति चेन्ज गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। र अहिलेसम्मका नेतृत्वहरूले के गरे, त्यहाँ त घुसपेट होला। नेपालमा जो नागरिकता वितरण गरियो र अहिले नागरिकता विधेयक जो ल्याइयो, यो विधेयकको हामीले विधेयकको चाहिँ घोर विरोध गरिरहेका छौँ। र नेपालको जनसङ्ख्याभन्दा उनीहरूको जनसङ्ख्या बढी बनाएर यहाँ भुटनिजहरू त्यत्तिकै छन्, टिबेटनहरू पनि त्यत्तिकै छन्, तर चाहिँ नेपाल राष्ट्रलाई फिजीकरणमा लाने जो बाटो गर्दैछन् यसको हामी पहिलो विरोधी नम्बर 1। अर्को कुरा मूलत अब सदाचार नीति ल्याएको थियो। सदाचार नीति मार्फत आइएनजिओ र एनजिओलाई नेपालमा जो फ्रिली उनीहरूको चाहिँ नेपाल राष्ट्र सिद्ध्याउने गरी, पहिला नेपाल राष्ट्रभित्र सिद्ध्याउने भनेको यहाँ सत्ता कब्जा गर्ने उनीहरूको होइन, जो अहिले राज्य व्यवस्थापन उनीहरू चाहिँ सफल भएका छन्। नेपाल राष्ट्रलाई केन्द्र बनाएर चाहिँ चीन र भारत, चीन आगामी शक्तिशाली राष्ट्र हुँदैछ, त्यसलाई रोक्नको लागि उनीहरूको पहिलेदेखिको योजना थियो। भारतलाई जब जातीय द्वन्द्व, त्यहाँ पनि माओवादी द्वन्द्व बढाएर चाहिँ भारतीयमा जातीय द्वन्द्व मार्फत राष्ट्र टुक्रा टुक्रा बनाउने जो पश्चिमाहरूको योजना हो, त्यो योजना सफल पारेर नेपालमा जो खेल्ने तत्त्व र त्यसको आवरण भनेको आइएनजिओ एनजिओ हो। त्यो आइएनजिओ एनजिओहरूलाई हामी कारवाहीको कार्यक्रम बनाएको छौँ। अर्को कुरो, नेपालको राष्ट्रिय उत्पादन सम्बन्ध राख्ने उद्योग धन्दा नष्ट गराएका छन् यहाँ 46 सालभन्दा पछि। यहाँ राष्ट्रवादी कोही होइन अर्थनीति बोकेर अगाडि बढ्यो भने राष्ट्रवादी पुँजीवादीहरू पुँजीपति त छन् नि, उनीहरूलाई अगाडि बढ्न नदिने। अनि यहाँ चाहिँ विदेशी दलाल जो पुँजी समाएर बसेका छन्, हामीले नामै किटान गर्छौँ, सिजी ग्रुपहरू, विनोद चौधरीहरू, यहाँ यस्ता थुप्रै पात्रहरू छन्। यस्ताहरूलाई अगाडि बढाएर राष्ट्रिय उत्पादन सम्बन्धका उद्योगहरू नष्ट गरेर नेपाली पुँजीपतिहरूलाई विस्थापन गराएर यहाँ सुरज वैद्यहरू, कुशकुमार जोशीहरू, गोपाल सुन्दरलाल कक्षपतिहरूलाई यहाँ चाहिँ कोल्याप्स गराएर राष्ट्रपति पुँजीपतिलाई अगाडि जानै नदिने गरी योजना बनाउनेहरू, यिनीहरूका विरुद्ध चाहिँ हाम्रा राजनीतिक कार्यक्रमहरू छ।
मैले तपाईँको योभन्दा अगाडिको एउटा एनजिओ र आइएनजिओहरूलाई कारबाहीको दायरामा ल्याउने कुरा जो गर्नुभयो नि, यो दुई तिहाईको सरकार फेल खाएको विषय हो यो।
यस हो, यो दुई तिहाईको सरकार किन फेल खायो त भन्दा यो सरकारको बनावटै तिनीहरूबाट भयो। यो सरकारको अनुमान गरौँ, हामीले नेकपाको अनुमान गरौँ, माओवादीलाई त 2058 पछि यही पश्चिमा युरोपियनहरूले नै प्रोटेक्ट गरे, त्यो आइएनजिओकै कभरमा भएको छ हैन। नेकपा एमाले पछि चाहिँ अगाडि बढायो। अहिले त एउटा तथ्य बाहिर बहस आएको छ, 80% नेपालको चाहिँ आइएनजिओहरू एमालेको पकडमा भन्ने थियो, अहिले त नेकपाको पकडमा गयो। यो पार्टी बनेकै आइएनजिओ एनजिओले बनेको हो, त्यस कारण यो नेपाली जनताबाट बनेकै होइन। नेपाली जनतालाई भ्रम यही भएको हो, नेपाली जनताले अहिले बुझे यो कुरो, त्यसकारण त यो सरकारको विरुद्ध चाहिँ नेपाली जनता उत्रिया हो। अहिले हाम्रो निचोड त्यहाँ हो।
तपाईँको कार्यक्रमहरू र योजनाहरू जो छ यो हामी पछि आउने इन्टरभ्यूहरूमा पनि छलफल गरौँ न, समयको अभाव पनि होइन। र जस्तो मेरो अर्को प्रश्न थियो, राजा र राजसंस्था यी दुवै एउटै हुन् वा फरक फरक? तपाईँहरूले राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने तयारी गरिरहेको सुनिएको छ, के साँचो हो?
यो सत्य हो। हामीले पर्सि पौष 27 गते हाम्रो छुट्टै यो उत्तरी बेल्टलाई केन्द्र बनाएर मार्जन चक्रपथ चोकमा बिहान 11 बजे पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्दै साँझ 6 बजे बत्ती बालेर चाहिँ हामीले पृथ्वी जयन्ती मनाउँदैछौँ। अर्थात् पौष 27लाई राष्ट्र एकीकरण दिवसको रूपमा घोषणा गर्नको लागि हाम्रो सङ्घर्ष समिति बनिएको छ। नेपाल सरकारले अब अहिलेको नेकपाले यो कुरा चाहिँ पहिलेदेखि विरोध गर्दै आयो, दिँदैन, नदिए पनि जनताले स्वतःस्फूर्त रूपमा मान्नुपर्छ र यो हाम्रो घोषणा सङ्घर्ष समितिको कार्यक्रम हो। र यही सन्दर्भमा यहाँको प्रश्न, राजा र राज संस्था एउटै हो कि फरक हो भन्ने कुरो यो फरक हो। संस्था आफैमा संस्था हो, राजा गुण हो। अब राजाले पनि जो प्रमुख हुँदाखेरि राज संस्थाको नेतृत्व गर्ने जो राजा भनिन्छ त्यो गुण हो, त्यो गुण देखाउन, गुण प्रदर्शन गर्न सक्नु पर्थ्यो। यो दुर्भाग्य यहीँ भयो। आजसम्मका सीमित राजाहरू बाहेक पृथ्वीनारायण शाहको त हामी अहिले सम्झना गर्दैछौँ। यदि पृथ्वीनारायण शाहले सिन्धुलीमा साम्राज्यवादी फौज, विस्तारवादी फौजलाई यदि हराउँदैनथे, अङ्ग्रेज फौजलाई त्यहाँ हराउँदैन थियो भने नेपाल राष्ट्र आज भारतको एउटा चाहिँ कुनै प्रान्त भइसक्थ्यो, यसमा प्रश्नै छौँ, अथवा ब्रिटिसको कुनै एउटा हुन्थ्यो होला। उहाँ महेन्द्र वीरेन्द्र बाहेक अरू राजाहरूले नेपाली जनताप्रति न्याय दिन सकेनन्। त्यसकारण राज संस्था र राजा फरक हो। फेरि पनि राज संस्था नेपालको चाहिँ एउटा जियो, जुन एउटा भूगोल छ हैन, यो चाहिँ भूगोललाई हामीले चाहिँ सामरिक महत्त्वको कारणले गर्दाखेरि नेपाल एउटा चाहिँ राज संस्थाको अहिले अपरिहार्यता देखियो।
यो अहिले भर्खर देखायो। हामीले पनि पहिलापट्टि राज संस्थाको विरोधै गरेर आएका थियौँ।
अब वर्तमानका पूर्व राजा भनौँ या राजा ज्ञानेन्द्र भनौँ, उहाँको बारेमा चाहिँ हजुरको पार्टीको के छ धारणा?
हाम्रो उहाँलाई अहिले एउटा गम्भीर आशंका, प्रश्न तेर्स्याउँछौँ। हामीले तेर्स्याउनलाई तयार गऱ्यौँ पनि, हामीले उहाँलाई भेट्न खोज्यौँ पनि, हाम्रो भेट भएको छैन। सम्भावित उहाँको नेपालको अहिले राजनीतिक सिनेरियोप्रति दृष्टिकोण के हो यो आउनुपर्छ। पूर्व राजा ज्ञानेन्द्रको भनौँ, राज संस्थाको नेतृत्वको हैसियतले पहिला र अहिले नेपाली जनताको जो आवाज छ यो आवाजलाई उहाँले क्यास गर्न सक्नुपर्छ। यो जनताको चित्कारलाई उहाँले, हामी अरू नेपालीले कुनै पनि पार्टीले क्यास गर्न सकिएन, यो चित्कारलाई लिन सकिएन भने नेपाल राष्ट्र सिद्धिनेवाला छ। राष्ट्र सिद्धिसकेपछि सबै सिद्धियो, यो ज्ञानेन्द्र पनि सिद्धिनुहुन्छ, हामी पनि सिद्धिन्छौँ। त्यसकारण हामी एबिसिडी पार्टी अथवा कोही एउटा अघि मैले भनेको कुनै समूहले जिम्मेवारी लिएर हुन्न। अहिले अलि सहज के छ भने उहाँहरू राष्ट्रवादी भएकै कारणले, यदि ज्ञानेन्द्र पूर्व राज संस्थाका प्रतिनिधिहरू राष्ट्रवादी हुँदैन थिए भने यो राष्ट्र छोडेर गइसक्थे, भागिसक्थे, सम्पत्तिहरू लिएर भागिसक्थे। उहाँहरू नभागे हुनाले राष्ट्रवादी भन्ने प्रमाणित भयो। उहाँहरू अगाडि आउँदा वैदेशिक शक्तिलाई हराउन सहज हुन्छ उहाँहरूको नेतृत्वमा। त्यसकारण हामी एउटा पार्टीले त के गर्ने हो, जनताको जनमत यस्तो छ भन्ने हो। हामी स्वयं अगाडि बढिरहेछौँ, तर हाम्रो अगाडि बढाइ र उहाँहरूको अगाडि बढाइ फरक हुन्छ। त्यसकारण मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्रलाई हाम्रो यहीँबाट चाहिँ सुझाव पनि छ, प्रश्न पनि छ। सुझाव यो हो, 62-63सम्म आउँदाखेरि वैदेशिक शक्तिले खेल्ने वातावरण चाहिँ राज संस्थाले बनाएको बनाएन भन्दा नेपाली जनताको बुझाइ र हामी राजनीतिक पार्टीहरूको बुझाइ के छ, राज संस्थाको गल्ती कमजोरी, जनतामाथिको सार्वभौम सत्ता जो दिनु पर्थ्यो त्यो नदिएको कारणले गर्दा गल्ती कमजोरी भयो, विदेशीले खेल्ने बाटो पाए। फेरि पनि भ्रम के नहोस्, मलाई लाग्छ हामीले एउटा निचोड पनि निकाल्यौँ र मेरो पनि भनाइ हो, पूर्व राजा ज्ञानेन्द्रलाई भ्रम के भयो, 62-63 को आन्दोलन विदेशीले गराइदिए, विदेशीले परिवर्तन गराइदिए भन्ने छ। विदेशीले परिवर्तन गराइदिएको त हो, उहाँलाई अब भ्रम नहोस्, यो नेपालको कमजोरी, तत्कालीन सत्ता प्रमुखको कमजोरी र राष्ट्रवादी नेपालीहरूको कमजोरीको कारणले भएको हो भन्ने कुरो उहाँले स्वीकार्नुपर्छ। र फेरि पनि अहिले हामीले त भन्यौँ, पूर्व राजा ज्ञानेन्द्र यदि चीन र भारत गएर चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना गर्ने हरकत गर्छन् भने अब पहिलोचोटि सिद्ध्याउनेवाला चाहिँ ज्ञानेन्द्रलाई सिद्ध्याउँछन् यहाँ राजनीतिक दल त्यसपछि हो। त्यसकारण उहाँले नेपाली जनताको बिचमा बहस गर्नुपर्छ र प्रतिबद्धता जाहेर गर्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रलाई मेरो सुझाव, नेपाली जनताको सार्वभौम सत्ता जनतामै रहने गरी चाहिँ आउनुहोस्, नेपाल राष्ट्रले निकास दिउँ भनेर ज्ञानेन्द्र अगाडि बढ्ने समय हो। यो जतिको माहौल अब आउँदैन, यो पूर्व राजा ज्ञानेन्द्र लगायत राष्ट्रवादी नेपालीले बुझ्नुपर्छ। उहाँले मलाई लाग्छ पर्सि 27 गते नै एउटा चाहिँ विज्ञप्ति निकाल्दा त्यस्तो टाइपको जनताको सार्वभौम सत्ता जनतामा रहने गरी पहिलाको गल्ती कमी कमजोरी नगर्ने गरी र अब के के गर्ने एउटा चाहिँ 10 वर्ष 20 वर्ष 50 वर्ष भिजनसहित उहाँ आउनुपर्छ। यदि उहाँ आउनु भएन, उहाँ जिम्मेवार व्यक्ति भएको हुनाले उहाँ आउनु भएन भने चाहिँ नेपाली जनताले पहिलो कारबाही उहाँबाट सुरुवात गर्छन्।
पछिल्लो समय तपाईँकै उसमा पछिल्लो समय हिन्दू राष्ट्र राज संस्थाको पक्षमा देशका विभिन्न ठाउँमा जनकार्यक्रम भएको र समर्थनमा मानिसहरू स्वतःस्फूर्त रूपमा अगाडि बढेको देखिन्छ। तपाईँलाई के लाग्छ?
यो ठिक हो, यो त अहिले मैले भनेको नेपाली जनताको चित्कार हो नि, कहाँ जाने त होइन। कम्युनिस्टले परिवर्तन गर्छ कि भने 52देखि 62-63सम्म चाहिँ कम्युनिस्टलाई तत्कालीन माओवादीले सपोर्ट गरेकै हो। नेपाली जनताले त मुक्ति खोजेको हो नि, उकुस मुकुसबाट मुक्ति खोजेको हो नि त। त्यसकारण त्योभन्दा पहिला 46मा चाहिँ अरू पार्टीलाई बौद्धले प्रतिस्पर्धाको लागि दिए, तिनीहरूबाट भएन। 52देखि 62सम्म माओवादीले दिए, त्यहाँबाट पनि भएन। 62-63 पछि गणतन्त्र आयो, अहिलेको नेकपालाई बनाए, त्यो पनि भएन। त्यसकारण चाहिँ स्वतःस्फूर्त नेपाली जनताको जो हो यो ठिक छ। तर हाम्रो भनाइ फेरि पनि त्यहाँ जो राज संस्थाका प्रतिनिधिहरू जान्छन्, पारसीहरू गएको देख्छु, धर्म गरेर मात्रै मन्दिर गएर मात्र सत्ता परिवर्तन हुँदैन है, यो कुरा बुझ्नुपर्छ। फेरि हामीले धार्मिक आवरणमा मात्रै सत्ता परिवर्तन स्वतःस्फूर्त हुन्छ भन्ने भ्रम पालियो भने यो ज्ञानेन्द्रको पनि कमजोरी हुन्छ, पारसहरूको पनि कमजोरी हुन्छ, हाम्रो पनि कमजोरी हुन्छ। त्यसकारण यो त राजनीतिक कार्यक्रम मार्फत नेपाल राष्ट्रलाई सिद्ध्याउने अहिले मैले भनेका चाहिँ 29वटा संरचना, एनजिओको संरचना, राष्ट्रवादी पुँजीपतिहरूको संरचना के छ, वैदेशिक दलाल पुँजीपतिहरूको संरचना के छ होइन। यहाँ निजामती कर्मचारी र शिक्षक कर्मचारीहरू चाहिँ राजनीतिक सङ्गठन गरेर अगाडि बढाएका छन्। यहाँ ट्रेड युनियनको आन्दोलन अगाडि बढाइन्छ, नेपालको उत्पादन सम्बन्ध राख्ने उद्योग धन्दा नष्ट गर्नलाई यी सबै कथित देखावटीहरू संरचना वैदेशिक शक्तिका छन्। यी शक्तिलाई चाहिँ नष्ट गर्ने गरी आन्दोलन अगाडि बढ्नुपर्छ। त्यो राजनीतिक आन्दोलन हो, न कि राज संस्थाका प्रतिनिधिहरू मन्दिर गएर काहीँ भेला गरेर मात्र हुन्न। जनताले त साथ दिने हामी छौँ है भन्ने कुरा साथ दिने, जनताको साथ र सहयोग र अपेक्षा र चित्कार सही छ, त्यहाँ नेतृत्व गर्ने गलत छन्, राज संस्थाका प्रतिनिधिहरू त्यहाँ गएका छन्। त्यस्तो तरिकाले कार्यक्रमले परिवर्तन हुँदैन।
अब दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने प्रवृत्तिका हिन्दू धर्म र राजावादीहरूबाट देश र जनताका पक्षमा केही राम्रा काम होला भन्ने आधार के तपाईँको भनाइ चाहिँ के छ यसमा?
होइन, आधार त देख्दै देखिएन नि। हिन्दू धर्म या हिन्दू राष्ट्रको कुरा गर्ने कमल थापाहरू हेर्नुहोस् त गद्दार, यी जस्ता च्युत मान्छेहरू नेपालमा रहेसम्म राष्ट्रले निकास पाउँदैन। दुर्भाग्य नेपाली जनताको। कमल थापाहरू राप्रपाहरूले जो गरे, यहाँले भन्नुभएको दिल्लीमा पानी पर्दा यहाँ छाता ओढ्ने भने जस्तै अघि भने धर्मको मात्र आवरणमा यस्ता काम गरियो भने जसले सङ्घीयता र धर्मनिरपेक्षताकै विरोध गर्यो त्यही संविधानभित्र टेकेर सरकारमा जाने तत्त्वहरू पनि सैद्धान्तिक विचलन होइन, यी च्युतहरू होइनन् भने यस्ता तत्त्वहरू नेपालमा छन् राजनीतिक आवरणमा। र त्यस्ताहरूले यहाँ हौवा पिटाइएको छ कि हिन्दू राष्ट्र ल्याउँछौँ, घोषणा गर्छौँ, राज संस्था हामीले ल्याउँछौँ भन्छन्। यो नेपाली जनताले पत्याउने कुराकानी होइन, पत्याउनु हुन्न। अहिले पनि भने त्यो मात्र होइन, पारसजीहरू ज्ञानेन्द्रहरू चाहिँ यदि मन्दिरमा गएर मात्रै प्रार्थना गरेर, म त भन्छु यहीँबाट, यदि पशुपतिमा दिनको चाहिँ अहिले 1000 जनालाई खाना खुवाइरहेछन् भन्ने सुन्छु, 1000 जनालाई खाना खुवाएर यदि राज संस्था आउँछ भने देशव्यापी रूपमा करोडौँलाई खाना खुवाउँला, हामी पनि तयार छौँ। त्यसरी आउँदैन। यो त राजनीतिक कार्यक्रम। यहाँ अहिले मैले भनेको वैदेशिक शक्तिका जडहरू कहाँ कहाँ छन्, तिनीहरूलाई नष्ट गर्नु पर्यो। म उदाहरण दिन्छु, फिजीमा जसरी महेन्द्र चौधरीको सत्ता ढाल्नको लागि जुन आन्दोलन गरियो त्यो आन्दोलनसहित अलिक थप परिष्कृत आन्दोलनको आवश्यकता छ, त्यो राजनीतिक आन्दोलन हो। त्यसकारण यी अहिले भएका चाहिँ राजावादी भनाउँदाहरू, राज संस्थाका चाहिँ प्रचारकहरूबाट चाहिँ सम्भव छैन। योबाट हुँदै यिनीहरू त मलाई लाग्छ यिनीहरू अझ घोषित रूपमा वैदेशिक दलालहरू हुन्, पश्चिमाहरूका एजेन्टहरू यिनीहरू हुन्। यस्तो कार्यक्रमले हुँदैन, यसले त अड्काउँछ। यो कुरालाई चाहिँ ज्ञानेन्द्र र पारसहरूले बुझ्नुपर्छ, हिमानीहरूले बुझ्नुपर्छ, राज संस्थाका नेतृत्व गर्छु भन्नेहरूले बुझ्नुपर्छ। हाम्रो भनाइ यहाँ छ।
अब देशमा साङ्गठनिक र संस्थागत रूपमा भ्रष्टाचार र राष्ट्रघात भइरहेको आक्रोश तथा गुनासो सामाजिक सञ्जालहरूमा छरप्रष्ट भइरहेको छ। तपाईँलाई के लाग्छ?
होइन, स्वाभाविक हो, अहिलेको सत्ता नै भ्रष्टाचार, कालोबजारी, दुई नम्बरीबाट टिकेको हो। यहाँ पश्चिमाहरू चाहिँ कुनै नेपाललाई आफ्नो चाहिँ पैसा धेरबाट यहाँ केही गरिदिउँ भनेर चाहिँ आएका छैनन्। त्यसको चक्करमा, गोल चक्करमा अहिलेका पार्टीहरू परेका छन्। त्यही अन्तर्गत यिनीहरूले पार्टी संरचनाहरू यस्तो बनाए, पैसा बेगर नचल्ने पार्टी संरचनाहरू बनाएर गए। झापा आन्दोलन ताकाका जुन आन्दोलन उठ्थ्यो नि स्वतःस्फूर्त जनताको, त्यसरी आन्दोलन अहिले उठ्दैन। त्यसकारण यो सरकारै दुई नम्बरी, बलात्कारी, भ्रष्टाचारीको त्यो नाइकीहरूबाट सञ्चालित भइसकेपछि यी कुरा झिना मसिना, म त व्हाइट बडी जहाज प्रकरण पनि झिना मसिना भन्छु, यसलाई चाहिँ आवाज निकाल्नु पर्दैन त्यत्रो। बिचरा वैद्य बाहरू, उहाँ त बुढा हुनुभयो, राजनीतिक सिद्धान्तका रूपमा त म मान्छु, तर उहाँहरूले बिचरा कंसाकारजीलाई कालो मोसो दलेर यो गाई यात्रा नगरे हुन्छ। यसको दोषी नेकपा सरकार हो। चेज काण्ड, लाउडा काण्ड, अब अहिले आयो व्हाइट बडी काण्ड, यो त यस्ता त यो त प्लेनको मात्रै भयो, अरू कैयौँ छन्। हाम्रो महाकाली बेचेनन्, सिमाना बेचेनन्, कोशी गण्डकी सम्पूर्ण बेचेनन्, राष्ट्र सिद्ध्याएनन्। हामीले त भन्यौँ नि, त्यसकारण त हराएको नेपाल राष्ट्र खोज्न जानु छ, लुकाइएको नेपाल राष्ट्र खोज्न जानु छ भन्यौँ। यो त सबै सिद्ध्याएर आएछन्। त्यसकारण सत्ताको परिवर्तनको विकल्प छैन। सत्ता परिवर्तन नभइकन अब केही पनि हुँदैन। त्यसको लागि राजनीतिक आन्दोलन भनेको अघि मैले भनेको 29वटा वैदेशिक शक्तिका संरचनालाई नष्ट गरौँ। त्यसको पहिलो नागरिकता विधेयक, दोस्रो एनजिओ आइएनजिओ कर्ता, तेस्रो राष्ट्र पुँजीपतिहरूको विकास, तिनीहरूका संरचना, वैदेशिक दलालका सिजी कम्पनीहरू, विनोद चौधरीहरूका कम्पनीहरू सिद्ध्याउनुपर्छ। उनीहरूलाई यो सरकारलाई पाल्ने आर्थिक स्रोतका केन्द्रहरूलाई ध्वस्त बनाउनुपर्छ। यस्ता खालका राजनीतिक आन्दोलनहरू अगाडि बढ्नुपर्छ। यो नभइकन अब सम्भव छैन।
अब तपाईँको 29वटा जो संरचना भन्नुभयो नि, त्यसमा एउटा नागरिकता पनि आयो होइन?
हो, नागरिकता वितरण गर्ने तत्त्वहरू
अब यो नागरिकता यो संशोधन विधेयक पास भएमा देश फिजीकरणमा जाने सरकारवादी नेताहरूले नै भनिरहँदा तपाईँको पार्टीको धारणा चाहिँ यसमा अलिक कस्तो छ, अलिक स्पष्ट रूपमा बुझौँ न।
हामीले त यो विषयमा पहिल्यै आजभन्दा 3 वर्ष अगाडिदेखि म स्वयं खुल्ला मञ्चमा 140 दिन रिले अनसनमा बसेर आएको मान्छे। यो विषयमा हामीले के भन्यौँ भने शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ र वास्तविक नेपाली र गैर नेपाली छुट्याउनुपर्छ भन्यौँ।
र त्यो बेलाको हाम्रो माग 29 बुँदे माग त्यही बेलादेखिको हो। हामीले के भन्यौँ भने पहिला नेपालमा नेपालीले निर्णय लिन सक्ने अवस्था सिर्जना गरौँ। यो संविधानदेखि लिएर धर्मनिरपेक्षता संहिता सबै नेपालीले गरेको निर्णय होइन। यी मुखौडाहरू, चुनाव जितेका मुखौडाहरू त दुई चारजना हुन्, प्रतिनिधि पात्र हुन् जनताको, तर वास्तविक 3 करोड नेपाली जनताका होइनन्। यसलाई के गरौँ त भन्दा पहिला चाहिँ नागरिकता छानबिन आयोग गठन गरौँ, वास्तविक नेपालीहरू छुट्याउँ र तिनीहरूलाई चाहिँ एउटा जन्म सङ्ग्रह गराए पनि भयो भन्ने थियौँ। यो चुनाव पनि हामी विरोधी थियौँ। त्यसकारण यो नागरिकता विधेयक पहिला खारेज हुनुपर्छ र योभन्दा पनि ठुलो राजनीतिक आन्दोलन हुनु जरुरी छ। यो राजनीतिक आन्दोलनले यो सत्ता बदलेपछि यी सम्पूर्ण कुराहरू चाहिँ कोल्याप्स हुन्छन्। राष्ट्रघात, म त भन्छु 2007 सालदेखि अहिलेसम्म भएका राष्ट्रघाती सन्धि सम्झौताहरू खारेज गर्ने शर्तमा राज संस्था पुनर्स्थापना गर्ने तत्त्व अब हामी हौँ। त्यो पार्टी हामी हौँ, त्यसको नेतृत्व हामी गर्छौँ। ज्ञानेन्द्र त्यो लाइनमा आएनन् भने ज्ञानेन्द्रलाई कारवाही गर्ने शक्ति पनि हामी हौँ। हामी बकाइदाका साथ भन्छौँ, हामी सशस्त्र हतियारधारी समूह हौँ। हाम्रा हतियारहरू त्यस्ताका विरुद्ध चल्छन्, राष्ट्रघातीका विरुद्ध चल्छन्। राष्ट्रघाती सिधै विदेशी हुँदैन, नेपाली मुखडा हुन्छन्। त्यही कारण राष्ट्रवादी आन्दोलन हो यो। यो 21औं शताब्दीको नयाँ आन्दोलन हो यो। पहिला जस्तो चाहिँ नेपाली गुलाम भएर बस्ने अवस्था छैन। यहाँ चिन या भारत या कसैले मारिदिन्छन्, एक दुईजनालाई सिध्याइदिन्छन् भन्ने अवस्था छैन। यहाँ कतिजनालाई वीरेन्द्र बनाउँदो रहेछ, यहाँ कतिजनालाई त्रिभुवन बनाउँदो रहेछन्, यहाँ कतिजनालाई बिपी बनाउँदो रहेछन्, यहाँ कतिजनालाई महेन्द्र के अरे मदन भण्डारी बनाउँदो रहेछन्, यहाँ माधव प्रसाद घिमिरे कतिजनालाई बनाउँदो रहेछन्। हेरौँ हामी पनि। यो समय त्यस्तो हो, यो समय एकनासे चल्दैन। यी गद्दार नेताहरू, अहिलेका नेतृत्व, सम्पूर्ण नेतृत्व त कुपात्र कुनेतृत्व भन्छु म। यिनीहरूलाई चाहिँ सधैँभरि टुलु टुलु हेरेर नेपाली जनताले बस्नेवाला छैनन्। त्यो प्रतिबद्धताका साथ हाम्रो पार्टी नेपाल जन्मेको छ। यो वैधानिक विद्रोहको कार्यदिशा सफल नपारिकन राष्ट्र सिद्धिन्छ, यो सक्नै पर्छ नेपाली जनताले। यो आन्दोलन हाम्रो आन्दोलन हो यो।
अब अङ्गीकृत नागरिकहरू पनि राजनीतिमा प्रवेश गरेर ठुल्ठुलो पोस्टमा पनि पुगिसकेको घटनाहरू होइन, हामीले देखेको सुनेको पढिरहेकै छौँ।
हो,
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
होइन, हामीले त भन्यौँ नि, नागरिकता छानबिन आयोग गठन गरिरहँदा 3 नम्बर प्रदेश प्रमुख अनुराधा कोइराला के बिचली गरे आयो? महिला हुनुहुन्छ उहाँ, सम्मान गर्नुपर्छ महिलाको नाताले। उहाँ दार्जिलिङमा जन्मिनुभयो, ओखलढुङ्गामै विवाह गरेर आउनुभयो। उहाँ अङ्गीकृतलाई संविधान विपरीत चाहिँ प्रदेश प्रमुख बनाइयो। राजेन्द्र महतो पछि आएका मान्छेलाई बनाइयो। तराईका राजनीतिक नेतृत्वले जो मधेसवादी दल भन्छन्, यी प्राय सबै दक्षिणबाट आएर या कामको सिलसिलामा आएकाहरूले नागरिकता लिएका छन्। उनीहरू अहिले तराईको वास्तविक मुद्दा, तराईवासीहरू जो राष्ट्रवादी नेपालीहरू वास्तविक रूपमा तराईवासी छन्, चौधरीहरू छन्, त्यहाँ चाहिँ राजवंशीहरू छन्, राजपुतहरू छन्, ती मान्छेहरूलाई छायामा पर्ने गरी दक्षिणबाट आएकाहरू राजनीतिमा उदाइदिएर वास्तविक तराईवासीलाई छायामा पारे। र तराईको मुद्दा हेर्नुहोस् त, अहिले तराईको वास्तविक मुद्दा हामीले भन्यौँ, जमिनको मुद्दा खोइ, उखु किसानको मुद्दा खै, छुवाछुतको मुद्दा खै, दाइजो प्रथाको मुद्दा खै। त्यो मुद्दालाई अगाडि नबढाइकन चाहिँ कहाँ नागरिकताको मुद्दा, कहाँ भारतीय भाषाको मुद्दा लिएर चाहिँ अहिलेका राजापाहरू जो अगाडि बढाएका छन्, यी गद्दारहरू
चेलीबेटीको शिक्षाको कुरा पनि मेन आउँछ।
छ। यो त भनिहालेँ, तराईलाई हेर्नुहोस्, योभन्दा पहिलो 46 सालभन्दा पहिलो सरकार राज संस्थाको पालामा के थियो तराईमा हेर्नुहोस् त। तराईका 22वटा जिल्लामा जिल्ला सदरमुकाममा जिल्ला हस्पिटल थियो, सदरमुकामसम्म पिच थियो। प्रत्येक जिल्ला 22वटै जिल्लाको तराईको सदरमुकाममा बत्ती बल्थ्यो। हेर्नुहोस्, पहाडी बेल्टमा कहाँ बत्ती बल्थ्यो? तराई त्यसरी विकास भएको थियो। त्यो विकासलाई रोकेर जति जति दक्षिणबाट चाहिँ नेतृत्वहरू, भारतीय नेतृत्वहरू नेपालमा आए, नागरिकताले नेपालको नेता भए, ती ती तराईका थप विकासहरू रोक्या। यो त अहिलेका राजापाका नेताहरूले जिम्मा लिनुपर्छ। तत्कालीन नेपालको पहिलाका शासकहरूले त तराईमा, पहाडमा तराईमा विकास गरे हो। पहाडमा चाहिँ कहाँ थियो चाहिँ तपाईँको मोटर ट्र्याक भर्खर खुल्दैछ, अझ जाजरकोटमा त अझै पुगिसकेको छैन। तराईमा त्यति विकास थियो 40 सालसम्म। 40 सालपछि कोल्याप्स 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 गराइयो र त्यहाँ विभेद बनाइयो, उल्टो मुद्दे गलत ल्याइयो। त्यसकारण राजापाहरू गद्दार हुन्। यी चाहिँ उताबाट आएर नेपालमा चाहिँ गरी खानको लागि अहिले ती राजापाहरू पनि पश्चिमाहरूको लाइनमा गएर तराईको मुद्दालाई छोपेका छन्। म त भन्छु तराईबाट नेतृत्वहरू एक चाहिँ एक उठ्नुपर्छ। हाम्रो आन्दोलन त्यहीँ केन्द्रित छ, विशेष गरी 2 नम्बरमा अहिले हामी केन्द्रित भएको कारण, सिरा र सप्तरीमा हामी केन्द्रित भएको कारण त्यही हो। तराईको वास्तविक नागरिकहरूलाई चाहिँ राजनीतिमा ल्याइदिनु हाम्रो दायित्व छ। त्यहाँबाट नेतृत्व विकास गर्दैछौँ हामी।
बुद्धिजीवीहरूको र केही राष्ट्रवादी नेताहरूको एउटा के छ भनेपछि आरोपमा विशेष गरेर यो जनसङ्ख्याको आधारमा जो निर्वाचन क्षेत्र छुट्याउने भन्ने जो मुद्दा निस्कियो, यो चाहिँ वास्तविक नेपालीबाट नभई विदेशीको एउटा चाल थियो भनेर आरोप लगाउँछन्।
हो,
कस्तो रूपमा बुझ्नु भएको छ यो कुरालाई चाहिँ?
होइन, ठिक। हामीले त के भन्यौँ भने हेर्नुहोस्, केपी ओली सबभन्दा राष्ट्रघाती यहाँ देखिया हो।
केपी ओली पहिला सत्तामा हुँदा कमल थापालाई दिल्ली पठाएर दिल्लीमा 4 बुँदे अनौपचारिक सम्झौता गरेर आए। नाकाबन्दी दिल्लीले जितेपछि खोल्या हो, भारतसँग नेपाल हारेको हो त्यो बेला। केपी ओलीले गद्दार त्यहाँ गरे। त्यहाँ के गरे भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउने र राज्यको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भन्ने संविधान बदल्छौँ भनेर कमिटमेन्ट गरेर आएछन् त्यहाँ। त्यो कमिटमेन्ट गरेपछि मात्रै यहाँ नेपालमा नाकाबन्दी छुट्या हो, न कि केपी ओली राष्ट्रवादी भएर छुट्या हो। यहाँ भ्रम छ यो नेपाली जनता। तपाईँको फर्स्ट टाइम मैले डाबे टेलिभिजनबाट भन्न पाएँ, केपी ओली त्यही बेला राष्ट्रघाती हो। यिनी रका एजेन्ट हुन्, यिनले रको लागि काम गरे। त्यसकारण नेपाली जनतालाई भ्रम परेर अहिले उनले यो स्थिति ल्याए। त्यसकारण यहाँ भ्रम हुनु पर्दैन, उनी राष्ट्रवादी पनि होइनन्, नेपालको लागि उनले गर्दा पनि गर्दैनन्। त्यसकारण यो के हो त भन्दा राष्ट्र, नेपाल राष्ट्र समग्रमा भन्दा चक्रव्यूहमा फसेको हो। यो चक्रव्यूहबाट निकाल्नको लागि म त भन्छु पौष 27 गते कार्यक्रम छ। यो 27 गतेको कार्यक्रमबाट हामी आम 3 करोड नेपाली जनताले घोषणा गरौँ, हातमा झन्डा लिँदै नेपाल राष्ट्रको विषयमा शपथ खाउँ, म 21औँ शताब्दीको पृथ्वीनारायण शाह हुँ भनेर शपथ खान सकौँ। यो नै नेपाल राष्ट्रको जित हुन्छ। साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिलाई परास्त नगरीसम्म अब नेपाल रहनेवाला छैन।
अब क्रिस्चियनिटीकरण, इसाईकरण हुँदै गरेको सरकारी दलका नेताले दाबी गरिरहेका छन्, तपाईँको बुझाइ चाहिँ के छ पार्टीको समग्र रूपमा पनि?
अनि नेपालमा क्रिस्चियनिटी फैलाउने योजना अहिलेदेखिको होइन, यो पहिलादेखिकै हो, पृथ्वीनारायण शाहका पालैदेखिका हो थिए। त्यो बेलाका राज संस्थाहरूले चाहिँ लिएर आएकै हो। हाम्रो चाहिँ यहाँ दरबार अगाडिपट्टि चाहिँ मस्जिद खोल्न दिएकै हो मुसलमानहरूलाई, हाम्रो चाहिँ स्कुलहरू खोल्न दिएकै हो क्रिस्चियनहरूलाई। समस्या त्यो थिएन। यहाँ क्रिस्चियन धर्म स्वतन्त्र रूपले फैलाउनलाई पनि समस्या होइन, म त मान्छु त्यसरी। तर क्रिस्चियनको आवरणमा नेपाल राष्ट्रको भाषा, धर्म, संस्कार, संस्कृति गलत तरिकाले सिद्ध्याउने गरी नेपाललाई केन्द्र बनाउन, पश्चिमाहरूको राजनीतिक केन्द्र बनाएर चाहिँ चीन र भारतलाई चेक एन्ड ब्यालेन्स गर्न आउने जो तत्त्वको विरुद्ध हो। त्यसकारण यहाँ क्रिस्चियनिटीको आवरण खतरनाक छ। यो एसिया पेसिफिक समिट मैले योभन्दा पहिला अरू कुनै कार्यक्रममा पनि भने, एकनाथ ढकाल जस्ता मान्छेहरूलाई अब अहिलेको भनेको चाहिँ संरचना अन्तर्गत यिनी पनि पर्छन्, यिनीलाई कारवाही गर्छन् जनताले। म त खुसी छु, जनताले हामीलाई भनेका छन्, सर हामीलाई सहयोग गर्नुहोस्, सुझाव दिनुहोस्, यस्ता यस्ता मान्छेलाई कारवाही गर्दा के हुन्छ भने जनताको कारवाही हामीलाई स्वीकार्य हुन्छ, तपाईँ कारवाही गर्नुहोस्, हामी समर्थन गर्छौँ, गो अहेड भन्दैछौँ हामीले जनतालाई। एकनाथ ढकाल जस्ता नेपालमा जन्मेका सपुतले चाहिँ यहाँ क्रिस्चियन धर्म फैलाउने, गलत नेपाल राष्ट्र सिद्ध्याउनलाई धर्मको आवरणमा त्यस्तो गराउनु हुन्छ? उनी नेपाल राष्ट्रको चाहिँ नागरिक हुन् भन्न मान्यो अहिले नागरिकता पाउँदैमा हुन्छ? आफ्नो राष्ट्र, भाषा, धर्म, संस्कार, संस्कृति, आफ्नो पहिचान सिद्ध्याएर चाहिँ उनी कसरी नेपाल राष्ट्रको चाहिँ एउटा नागरिक हुन सक्छ? यस्ताका विरुद्ध हामीलाई जनताले भनेका छन्, हामी कारवाही गर्छौँ सर भनेका छन्, हामी गर्नुहोस् भनेका छौँ। त्यसको जिम्मा हाम्रो पार्टी नेपाल लिन्छ। त्यस्ता जनताको सुरक्षा हाम्रो पार्टी नेपालले गर्छ। त्यो हाम्रो चाहिँ एउटा आन्तरिक सुरक्षा संयन्त्र पनि छ। हामी अगाडि बढ्छौँ। जनतालाई स्याल्युट गर्नुपर्छ। अब 21औँ शताब्दीको अहिलेको जनतालाई स्याल्युट गर्नै पर्छ। किन नेपाल राष्ट्र यथास्थितिमा गद्दारहरूको हातमा, विदेशीको हातमा अब उनीहरूले चाहिँ चाहिराख्न चाहेका छैनन्, बदल्छन्। हेर्नुहोस्,
अन्तिममा छौँ, आफ्ना दर्शकहरू, शुभचिन्तकहरू र नेपाली जनताहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मुख्यतः आम नेपाली जनताहरू आज हामी जो प्रसव पीडामा छौँ, नेपाल राष्ट्र रहँदैन भन्ने धेरैजनाले भनिसक्नु भएको छ। यो नरहनुको आधार नागरिकता विधेयक हो, नेपाल राष्ट्रको अहिलेको संविधान हो। योभन्दा पहिला हाम्रो भूगोल सिद्धिसकेको छ, ग्रेटर नेपालको हाम्रो भूगोल सिद्धिसकेको छ, बाँकी भएको मेची महाकालीको सिमानाहरू सिद्धिसकेका छन्, नेपाली जनताको भावना विपरीत मुद्दाहरू स्थापित गराइएका छन्। यो जबरजस्त भएको छ। मेरो आग्रह हो, नेपाल राष्ट्र बचाउने हो भने नेपाल राष्ट्रको पहिचानसँगै हामी आम नेपाली जनताको पहिचानसहित स्वाभिमान नेपाली भएर पहिला जस्तै स्वतन्त्र नेपाली भएर बाँचिरहने हो भने यो सत्ता बदल्नलाई आउनुहोस्। यो कुनेतृत्व खराब पात्रहरूका बीच अन्तर सङ्घर्ष गर्नलाई तयार हुनुहोस्। अन्तर सङ्घर्ष गरिसकेपछि फिल्डमा उत्रिन तयार हुनुहोस्। यो आन्दोलन राजनीतिक आन्दोलन हुनेछ। यो राजनीतिक आन्दोलनले सत्ता बदल्नेछ। यो सत्ता बदलिएपछि, राष्ट्रवादी नेपालीहरूको सत्ता बदलेपछि मात्रै हामी राष्ट्रियता सहितको नागरिक भएर बाँच्न सक्छौँ। त्यसकारण अन्तिम पटक राज संस्थालाई हामी सुधार्ने प्रतिबद्धतासहित यदि ज्ञानेन्द्रलाई नेतृत्व लिन अगाडि बढौँ, उहाँ सुध्रिनु हुन भने उहाँलाई सिद्ध्याउने सतसहित यो परिवर्तनको मोर्चामा अगाडि बढौँ। यही नै मेरो हो। र पुनः भने पुस 27 गतेबाट हामी सबै पृथ्वीनारायण शाह हुने त्यो गुण बोकेको नेतृत्व म हुँ, नेपालको नागरिक हुँ भन्ने चाहिँ सबैले सम्झ्यौँ। यो नै आगामी बाटो हो, हामी त्यतापट्टि जानुपर्छ। धन्यवाद।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद ध्रुवजी।